रवि लामिछाने र बालेन शाह बीच भएको सहमतिलाई लिएर यतिबेला मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। ठूला र पुराना भनिएका प्रमुख दलका नेताहरूले यो सहमतिबाट बाहिर बाहिर खासै असर नपर्ने प्रतिक्रिया दिए तापनि भित्री डर भने देखिन्छ। सामाजिक सञ्जालमा जेनजी पुस्ताहरू उत्साहित देखिएका छन् भने सबैभन्दा बढी खुसी रासोपाका नेता तथा कार्यकर्ताहरू देखिएका छन्। सामाजिक सञ्जालमा नेपालको राजनीतिका बारेमा प्रतिक्रिया दिनेहरूको प्रतिक्रिया भने अलि आलोचनात्मक देखिन्छ। लामो समयदेखि पुराना भनेकाहरू भागबण्डाको राजनीतिले देशलाई भ्रष्टाचारमा चुर्लुम्मै डुबाउनुका साथै व्यवस्थाप्रति नै जनतामा वितृष्णा जगाएको भन्दै नयाँ भनेकाहरू झनै जन्मदै भागबण्डामा जन्मेको टिप्पणी गरेका छन्। उनीहरूले यसको परिणाम सोचे जस्तो आशा लाग्दो नहुने पनि तर्क गरिरहेका छन्। लामो समयदेखि पुराना र ठूला भनिएका राजनीतिक दलका प्रमुख नेताहरूले कार्यकर्ताको भावना विपरीत सत्ताका लागि पार्टीको नीति र आदर्श विरुद्ध गएर भागबण्डाको राजनीति गर्दै आएका छन्। परिणामतः सत्ताको फोहोरी खेलले व्यवस्थाप्रति नै जनतामा वितृष्णा छाउन पुग्यो। भ्रष्टाचार संस्थागत हुँदै गयो, सुशासन कागजमा सीमित बन्यो। यहाँसम्म कि नेपाल पनि नेपो बेबीको इपिसेन्टर बन्न पुग्यो। यही निरन्तरको वितृष्णा, यही आक्रोश र यही निराशाको विस्फोट थियो भदौ 23 र 24 गतेको जेनजी विद्रोह। त्यो विद्रोह केवल सडकको आवेग थिएन, त्यो राजनीतिक संस्कृतिप्रतिको सामूहिक अस्वीकार थियो। त्यसैको परिणामस्वरूप भागभण्डाको राजनीतिबाट 2/3 नजिक पुगेको केपी शर्मा ओली नेतृत्वको सरकार भागेर ज्यान जोगाउनु पर्ने अवस्थामा पुग्यो। प्रतिनिधि सभा विघटन भयो। सडकबाट सुशीला कार्कीको नेतृत्वमा जेनजीले भने बमोजिमको सरकार बन्यो। तर त्यसपछिका राजनीतिक घटनाक्रमले पनि देशलाई सुशासन र भागभण्डाको राजनीतिबाट मुक्त गर्न सक्ने संकेत देखाउन सकेको छैन। झन हिजो मात्रै नयाँ र युवा भनिएका दुई नेता रवि लामिछाने र बालेन शाह बीच फेरि भागबण्डाको राजनीतिक श्रृङ्खला देखिन थालेको छ। सुरुवातबाटै भागबण्डा गरेर आउँदाको परिणाम कस्तो हुन्छ त्यो भने हेर्न समय नै पर्खन पर्ने हुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच आइतबार बिहान भएको 7 बुँदे सहमतिले नेपाली राजनीतिमा एउटा नयाँ परिदृश्य तयार भएको छ। सतहमा हेर्दा यो सहमति वैकल्पिक राजनीतिको एकीकरण जस्तो देखिन्छ, तर भित्री तहमा हेर्दा यसले पुरानै राजनीतिक संस्कृतिको पुनरावृत्ति गरिरहेको प्रश्न पनि उस्तै बलियो छ। आजको समय नेपाली काङ्ग्रेस, नेकपा एमाले, पूर्व माओवादी समेत मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी लगायतका परम्परागत दल विरुद्ध वैकल्पिक नयाँ शक्तिका रूपमा उदाएका पार्टी वा समूहहरू प्राय सबैजसो रासोपामा समाहित भएका छन्। बालेनसँगको एकतापछि रासोपा यस्तो दल बनेको छ जहाँ वैकल्पिक राजनीतिका सारा भङ्गाला एकाकार भएका छन्। त्यसमाथि बालेन रासोपा सहमतिमा अटाउन नसकेको उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई संलग्न प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपासँग सहकार्यका निम्ति छलफल बढाएपछि झन रासोपा नै वैकल्पिक राजनीतिको नयाँ भङ्गालो बन्ने बाटो क्लियर भएको विश्लेषण हुन थालेको छ। अघिल्लो निर्वाचनमा भाग लिएर विघटित प्रतिनिधि सभामा चौथो ठूलो दल बनेको रासोपा वैकल्पिक राजनीतिको भङ्गालो बन्ने अवस्थामा कसरी पुग्यो त्यो चाहिँ भन्न कठिन छ। तर रवि बालेनको एकताले एउटा आशाको किरण भने पक्कै छरेको छ। यदि वास्तवमा नै यो प्रश्नको उत्तर खोज्ने हो भने करिब 13 वर्ष पछाडि फर्किनुपर्छ। नेपालमा वैकल्पिक राजनीतिको औपचारिक सुरुवात विवेकशील नेपालीले 2069 सालमा गरेको थियो। यसको श्रेय स्वर्गीय उज्जवल थापालाई जान्छ। पुराना राजनीतिक दलका तौर तरिकाबाट वाक्क भएर उज्जवल थापाले एउटा वैकल्पिक र सुसंस्कृत राजनीतिक पार्टी निर्माण हुनुपर्छ भन्ने सोचका साथ विवेकशील नेपाली दल स्थापना गरेका थिए। उनी विवेकशीललाई एउटा यस्तो मञ्च बनाउन चाहन्थे जहाँ उभिएर युवा पुस्ताले मूलधारको राजनीतिप्रति मनमा गुम्सिएका असन्तुष्टि पोख्न सकुन्। राजनीतिक प्रणालीमा देखिएका कमी कमजोरी कसरी सच्याउने भन्ने विषयमा गम्भीर बहस गर्न सकुन्, वैकल्पिक राजनीतिक संस्कृतिको अभ्यास गर्न सकुन्। धेरै युवामा राजनीति भनेको फोहोरी दलदल हो भन्ने धारणा गहिरो रहेको बेलामा उज्ज्वलले राजनीति फोहोरी भएकैले फेर्नुपर्छ भन्ने सन्देश दिएका थिए। फोहोर सफा नगरी सुसंस्कृत पद्धति निर्माण हुँदैन भन्ने उनको तर्क आज पनि सान्दर्भिक छ। उज्ज्वल थापाको व्यक्तित्व सरल र शालीन थियो, कुनै तामझाम थिएन। उनी सार्वजनिक रूपमा धेरै देखिँदैन थिए, तर धेरैका मनमा बसेका थिए। उज्ज्वलले वैकल्पिक राजनीतिको अवधारणा सहित खोलेको विवेकशील नेपाली दल पछि साझा पार्टीसँग एकता भएर बनेको विवेकशील साझा पार्टी आज आफ्नो नाम, नेतृत्व, पद, चुनाव चिन्ह सबै गुमाएर निशर्त रासोपामा विलय भइसकेको छ। व्यक्तिगत रूपमा हेर्दा तत्कालीन विवेकशील नेपाली दलमा फायर ब्रान्ड छवि बनाएकी रन्जु दर्शना पनि रासोपामै आबद्ध भइसकेकी छन्। वैकल्पिक राजनीतिका दोस्रो ठूलो धार हुन् बालेन शाह। पछिल्लो स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भए यता बालेन वैकल्पिक राजनीतिका सबैभन्दा प्रभावशाली केन्द्र बनेका छन्। उनको कार्यसम्पादन विवादरहित छैन। सडक व्यवसायीमाथि गरिएको व्यवहार, डोजर अभियान, विकास निर्माणमा काठमाडौँको पछाडि परेको अवस्था, कमजोर बजेट खर्च, यी सबै आलोचनाका विषय हुन्। तर भ्रष्टाचार वा आर्थिक अपचलनमा नमुछिएको छवि, सिधा बोली र फरक देखिने शैलीले उनी युवा पुस्तामाझ लोकप्रिय छन्। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि नवयुवाहरूले बालेनलाई नै प्रधानमन्त्रीको पहिलो रोजाइ बनाएका थिए। उनले अस्वीकार गरेपछि मात्रै सुशीला कार्कीको नाम अघि सारिएको थियो। बालेनले सामाजिक सञ्जाल मार्फत कार्कीको नाम अनुमोदन गरेपछि जेनजीहरू पनि सहमत भएका थिए। यति जबरजस्त क्रेज भएका बालेन अब रासोपामा समाहित भएका छन्। आइतबारको सहमति अनुसार रासोपाले उनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा स्वीकार गरेको छ। यससँगै बालेनमा निहित वैकल्पिक अदृश्य राजनीतिको शक्ति सर्लक्कै रासोपातिर सरेको छ। त्यसो त जेनजी आन्दोलन आफैमा तेस्रो वैकल्पिक राजनीतिक शक्ति थियो। रक्षा बम, युजन राज भण्डारी, पुरुषोत्तम यादव लगायतका नवयुवा यसका प्रतिनिधि पात्र थिए। बालेनले उनीहरूसँग निरन्तर संवाद गरेका थिए। 25 वर्ष उमेर पूरा भएकालाई उम्मेद्वार बनाउने कुरा पनि गरेका थिए। तर बालेन रवि सहमति पछि जेनजीको शक्ति पनि अब रासोपामै सीमित हुने देखिएको छ। समस्या सहमतिमा होइन, शैलीमा छ। पारदर्शी प्रक्रिया छलेर बन्द कोठामा स्वार्थको लेनदेन गर्ने पुराना दलको विशेषता थियो। नयाँ राजनीतिको नारा दिएर उदाएका बालेन र रवि बीचको सात बुँदे सहमति पनि त्यही शैलीमा आएपछि प्रश्न उठेको मात्रै हो। तर पुरानाकै हुबहु बाटोमा नयाँ हिँड्छन् भन्ने पक्कै होइन, किनकि उनीहरूसँग नवयुवाको साथ र खबरदारी छ। यी दुवै बीचको सहमतिमा स्वार्थ भने पक्कै देखिएको छ, तर त्यो देशका लागि भएको उनीहरूले दलिल गरेका छन्। बालेनको स्वार्थ स्पष्ट देखियो, रासोपाको मैदान प्रयोग गरेर प्रधानमन्त्री बन्ने। रविको स्वार्थ पनि प्रष्ट देखियो, बालेनको क्रेजलाई मतमा बदल्ने अनि रासोपालाई देशकै सबैभन्दा शक्तिशाली दल बनाउने। सहमतिले 2082 फागुन 21 को निर्वाचनलाई केन्द्रमा राखेको छ। बालेनले रासोपालाई 138 सिट पुर्याउन सघाउने, बदला स्वरूप प्रधानमन्त्री बन्ने। उनले घन्टी चिन्ह, पार्टी नाम, नीति सबै स्वीकारे। रविले उनलाई संसदीय दलको नेता र प्रधानमन्त्रीको उम्मेद्वार माने। यो राजनीतिक गणित हो, वैकल्पिक मूल्य होइन। उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ अस्तित्वको प्रश्नमा पछि हटेका छन्। पार्टी, चिन्ह, नेतृत्व सबै रासोपाकै हुने पावर सेयरिङ मोडलमा उनले आफ्नो स्वामित्व देखेनन्। एकता भनिए पनि वैकल्पिक मत अझै विभाजित छ। रासोपा, बालेन, उज्यालो नेपाल, हर्क साम्पाङ समूह मैदानमा रहँदा यसको फाइदा अन्ततः पुरानै दलले उठाउने जोखिम पनि उत्तिकै छ। बालेन रवि सहमतिले वैकल्पिक राजनीतिको नेतृत्वको अन्यल केही हदसम्म चिरेको छ, तर यसले नयाँ शक्तिभित्र पनि पुरानै बन्द कोठाको राजनीतिको झझल्को आएको हो कि भन्ने आशंका बढाएको छ। के यो केपी ओली र देउवा बीचको रात्रिकालीन सहमति भन्दा साँच्चै फरक हो? यही प्रश्न अब बालेन र रविले सबैभन्दा धेरै सामना गर्नुपर्नेछ।